नमस्ते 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 सबैजनालाई, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई सबैजनालाई चाहिँ सबै सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ आज पनि मैले सबै भेजमा चाहिँ मुकबाङ बनाउँदैछु। आज सबै भेजमा छ, त्यही भएर अब चाहिँ ढिला नगरी सुरु गरौँ है। मुखमा पानी नै आइसक्यो खास यो देखेर। सदा चाहिँ आज पनि खाना छ अनि आलु मात्रै भुटेको छु। यो चाहिँ काँक्राको भित्रको गुदी हो, लोकल काँक्राको गुदी। अनि त्यसपछि डल्ले खुर्सानी, त्यस खानाको लागि दुईवटा खुर्सानी छ होइन। अनि त्यहाँदेखि मुङको दाल छ। अनि आज चाहिँ दही ल्याएको छु। अनि धेरै पछाडि फेरि आज मैले यो साग भेटायो। यो साग चाहिँ हतपति आजभोलि ल्याउँदैन, त्यही भएर छ। अनि आज चाहिँ मैले थोरै चाउचाउ पनि साँधेको छु होइन, त्यही भएर। अनि आज चाहिँ अब मैले सबै भेजमा सुरु गरेँ है त। चाहिँ दालबाटै सुरु गरौँ ल त, सुरु गरेँ है। आलु मात्रै भुटेको मिठो भयो।
दिदी कता छ खाली?
एकदम मनपर्छ। अब खासै यो यतातिर आउँदैन। दही पनि मिठो रहेछ।
खाली एउटा दिदी छैन, पर्दैन आज। दिदी घरमा आयो मात्र। यो पनि सक्दैन आज, दुईवटा ल्याइदिए ल।
खाली छ र हुन्छ।
अँ, एउटा खाली रहेछ, एउटा यहाँ बिचमा छ, सकिन्छ। ए धारा पानी पो हो यो, बाहिर धारा पानी हो।
कुनमा
खुल्ला त खुल्लै छ, धारा पानी त ठुलो एउटा मात्रै ल्याइदिए।
त्यो मेलाम्चीको पानी हो।
त्यो पानीको पैसा निकाल्दो पहिले 30 रुपियाँ। कसको नाक र मुख बटार्दै आएको होला। 30 रुपियाँ, 30 रुपियाँ देऊ।
पाँचवटा बरफ दिनु, पाँचवटा बरफ दिनु, पाँचवटा बरफ दिनु के बरफ।
भात होइन आलु पनि दही खानु, दही खाऊ। खाने आलु अर्को कस्तो हुन्छ आलु भयो यो खानु। बिहानको खाना चाहिँ मजाले खाइन्छ। खाइसक, त्यति खाइसक, खा सबै। कस्तो मिठो भएछ आज र आलु। यति खाइसक्यो भने होइन नानी के यो सागसँग मनपर्छ। औ खाने हो। बाँचिन्जेल आफ्नो शरीरले पचाइन्जेल है, अनि त्यसपछि दाँतले टोकिन्जेल चाहिँ र खानु मन लागेको चिज चाहिँ यति बेरै खाने हो। पछि त अब बुढेसकाल लाग्दै जाँदाखेरि नाना थरीको रोग लाग्छ, अनि खानु भन्यो भने रोगले गर्दा बार्नु पर्ने हुन्छ। कुनै कोही खाउँ भन्दा दाँतले हुँदैन। मिठो लागेको चिज, खानु मन लागेको चिज खायो भने शरीरले पचाउँदैन है। त्यही भएर बाचिन्जेल चाहिँ आफूले खानु मन लागेको कुरा चाहिँ चपाउनु सक्ने र आफ्नो शरीरले पचाउनु सक्ने चाहिँ खाने हो क्या। दही कस्तो मिठो नानी, खोर्सानी पिरो दही पनि नुन पनि यसो खानु है खानु। दही पनि कस्तो मिठो बनायो, मिठो मिठो रहेछ। ल मैले चाहिँ अब खाइसकेँ होइन। हजुरहरूले जहाँ जहाँबाट देख्नुहुन्छ मलाई एक लाइक गर्न, एक सेयर गर्न, त्यसपछि सब्सक्राइब गर्न, सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। बाई बाई बाई, अफ गरिदिएँ अनि बाई बाई।